आज यो सफला एकादशीको दिन हामी यहाँ भेला भएका छौँ। साँच्चीकै यो पुसको जाडोमा, यो मध्य जाडोमा यो एकादशी आज एकदम दिव्य समय। समय त कुनै घडी पनि दिव्य नभएको चाहिँ हुँदैन। खालि हामी अब कुन अवस्थामा छौँ त, सत्व अवस्थामा छौँ कि रजो अवस्थामा छौँ कि तमो गुणमा छौँ कि, त्यो अवस्थालाई हामीलाई निरीक्षण गर्नको निमित्त विभिन्न पद्धति अनुसार यस्ता चाडबाडहरू र यी चाडबाडमा आएका कथाहरूले हाम्रा चाहिँ बिग्रिन लागेका मतीहरूलाई सदा सपार्नको निमित्त कथाको माध्यमद्वारा हामीहरूलाई चाहिँ कहिलेकाहीँ तर्साएर भए पनि सत्मार्गमा ल्याउने, अनि कथाहरू पनि दिव्य कथाहरू कोही चाहिँ खराब आचरणबाट सत आचरणतिर ल्याउनको निमित्त पनि यी कथाहरूको माध्यमद्वारा तपाईँ हामीलाई सद्बुद्धि आउँछ कि भनेर अनेक किसिमका पुराणहरूमा विभिन्न कथाहरू हामीले सुन्छौँ र ती कथा अनुसार आफ्ना जीवनहरू कसै कसैले परिवर्तन गर्छौँ। धेरै जसोले चाहिँ कथा सुन्छौँ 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 अनि आफ्नो जीवन चाहिँ कहिले पनि परिवर्तन गर्दैनौँ। वास्तवमा साधकहरूले कथाहरू सुन्ने र आफ्नो जीवनका कथाहरूलाई मिलाएर ए मैले यहाँनिर चाहिँ बाटो बिराएको रहेछु, सुधारेर जीवनलाई आनन्द मार्गमा लैजानुपर्ने रहेछ भनेर बुझ्नु जरुरी छ। अब हामी चाहिँ साधकहरू दुई किसिमको साधनाहरू संसारमा हुन्छ। एउटा चाहिँ कर्मकाण्डको माध्यमद्वारा हरेक कुरा बिहान उठ्यो कर्मकाण्ड भनौँ न, अब कर्मको काण्ड, आफ्नो जीवनको काण्ड चाहिँ कर्मकाण्ड हो। तर अब हामीले कर्मकाण्ड पुज्दाखेरि भगवान्लाई नुहाइदिने, पूजा गरिदिने, खानेकुरो चढाउने, अनि धुला लगाउने, अनेक किसिमको बाहिरी क्रियाकलापहरूद्वारा चाहिँ हामीले हामीलाई मार्गदर्शन गर्ने, अनित्यको बोध गर्ने, पूजा गर्ने, सबै कुरो चढाउने अनि अन्त्यमा लगेर के गर्छौँ त, बाहिर लगेर फालिदिन्छौँ। त्यसको मतलब जीवन कति अनित्य छ त। अघि हामीले त्यसरी सुन्दर ढङ्गले पूजा गरेका त्यो आभूषण लगाइदिएका फुलहरू मालाहरू पनि लगेर अन्त्यमा चाहिँ हामीले के गर्छौँ, फालिदिन्छौँ। त्यस्तै हाम्रो जीवन पनि अनित्य छ। यसलाई यति हामीले सिँगारेका छौँ र एक दिन यो चाहिँ घाटोमा जान्छ, खरानी हुन्छ, नाशवान छ है भनेर हरेक दिन हामीलाई त्यो कर्मकाण्डद्वारा पनि पूजा विधिबाट पनि अनित्यको बोध गराइन्छ भने हामी चाहिँ साधकहरू जीवनलाई साध्दा साध्दा अघि यहाँ बाबुले भन्नुभयो, हाम्रो राजथला बाबुले, कि जीवन कस्तो रहेछ त भन्दाखेरि बुझ्दै जाँदाखेरि त आनन्द पो रहेछ होइन। संसारमा चाहिँ समस्या मात्रै देख्ने मानवले उत्तर मात्रै देख्न थाल्छ। आहा यो त यस्तो रहेछ नि, आहा आइएको यसरी पो रहेछ त, आउनु र जानु त केही होइन रहेछ, आयो फेरि गयो, फेरि आयो फेरि गयो, कति आइयो कति गयो होइन, कतिलाई मेरो भन्यो कतिलाई उसको भन्यो। यसरी स्वयंबाट आफ्नो जीवनको अनुभूतिबाट उतारेर चाहिँ साधना गरेर आफ्नो परम लक्ष्य चाहिँ के हो भन्दाखेरि सत्यको दर्शन गर्नु। त्यो सत्य पनि व्यक्ति पछि फरक फरक हुँदो रहेछ। मेरो आफ्नो सत्य फरक, कसको के कसको के, अब त्यो फरक फरक हुने भएको हुनाले चाहिँ साधनाको उच्चतम आनन्दमा लैजानको निमित्त त्यो सत्य चाहिँ के हो त भनेर थाहा पाउनको निमित्त यस्ता कति उत्सवहरू, कति चाडहरू, कति जयन्तीहरू, कहिले एकादशी, कहिले पूर्णिमा, कहिले के, यस्ता चाडहरू मनाएर त्यो बेलामा घटेका घटनाहरूद्वारा प्रेरणा लिएर एउटा साधकले चाहिँ आफ्नो जीवनलाई चाहिँ सुधार गर्ने अवसरको रूपमा हामीले यो सफला एकादशीलाई पनि लिनुपर्दछ। यो सफला एकादशी एकजना बिग्रिएको, मती बिग्रिएको मान्छेले होइन, अन्जानवश भोको बस, भोकाएर पनि मान्छे चाहिँ कहिलेकाहीँ चाहिँ यो संसारको सारा कुराहरू बन्द हुन्छ, आत्तिएर पनि बन्द हुन्छ बाहिरी कुराहरू र अन्तर्जगततिर छिर्न सक्छ। धेरै मान्छेहरू डराउँदाखेरि पनि, आत्तिँदा पनि, अनि धेरै भोक लाग्दाखेरि पनि हामीले चाहिँ हामीभित्रको सत्यलाई थाहा पाउन सक्छौँ भन्ने सन्देश दिएको यो चाहिँ एउटा यो सफला एकादशीको कथा छ। एकजना बिग्रिएको मान्छे एकदम चोरी गर्ने, अरूलाई दुःख दिने, संजोगले एक दिन उनले चाहिँ चोरी गर्न पनि सक्दैनन्, बाहिर जान पनि सक्दैनन्, साह्रै शरीर कमजोर भएको र उनी हिंसक जनावर मार्न पनि नसकेको, बस्दा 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 आफू स्वयंलाई हेर्न थालेको होइन। एउटा कथा याद आउँछ मलाई आजको यो एकादशीसँग मिल्दोजुल्दो। त्यो कथा आजको एकादशी त सबैले सुनेकै छौँ। एकजना चाहिँ गाउँमा कुखुरा चोर भनेको थाहा छ, सानो सानो कुरा चोर्ने चोर रहेछन् अरे कि। अनि एक दिन चाहिँ कुखुरा दिउँसै श्रीमतीले के भनिछिन् अरे भनेदेखि, हुन त त्यस्तो आजको दिन यस्तो चाहिँ सत्तो व्रत लिने दिन यो कथा सुनाउनु त नहुने हो, तर पनि एउटा प्रेरणाको लागि दिउँसै पानी पर्यो, लौ न जाडो जाडो पनि दिन छ, ल मलाई चाहिँ एउटा कुखुराको मासु खानु पर्यो भनेपछि कुखुरा चोर्न निस्केछ अरे। बाटोमा एउटा भाले हिँड्दै रहेछ, चपक्क टिपेर भाले लिएर कुदिराखेको, अलि पर जाँदा त भाले मालिक आउँदै रहेछ अरे क्या। यसो हेऱ्यो, आफ्नो त चिनिन्छ नि सामान, ओहो लौ न लौ न यो त मेरो चोर मेरो भाले बोकेर हिँडेछ भनेर अब खेदायो। खेदाउँदा भाले छोडिगयो। ऊ कुद्दा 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 एक ठाउँ चाहिँ 7 दिनको श्रीमद् भागवत कथा भइराखेको ठाउँमा पुगेछ अरे। अनि पुगेपछि कस्तो संजोग परेछ अरे भने जो गणेशजी बनेर बस्नु भएको हुन्छ नि, उहाँ बसेको आसनमा उहाँको ओढ्ने सहित के उहाँ चाहिँ शौच गर्न बाहिर निस्किनु भएको रहेछ अरे। त्यो आसन चाहिँ खाली रहेछ अरे। अब त्यो चोरले आफ्नो भनौँ न आफूलाई बचाउनलाई कुटुटुटु कुदेर जाँदाखेरि चाहिँ त्यो आसन भेटाएछ र त्यो आसनमा बसेर त्यो उहाँको ओढ्ने ओढेपछि यसो आएर त्यो कुखुरा मालिकले हेऱ्यो, अब त्यहाँ त्यसरी बस्छ भन्ने त उनले कल्पनै गर्दैनन्। चुप लागेर अब सास दबाएर, किनभने अब धेरै यसो उसो पनि गर्नु भएन, शान्त भएर आँखा चिम्लेर हे प्रभु हे प्रभु हे प्रभु, त्यसले मलाई देखेर मलाई यो मान्छेको अगाडि कुटी पो हाल्छ कि भनेर एकदमै आत्तिएर डराएको बेलामा चाहिँ व्यासाचार्यले चाहिँ भगवान् कृष्णको चाहिँ बाहिरी स्वरूपको व्याख्या गर्दै हुनुहुँदो रहेछ कि भगवान् चाहिँ यस्तो हुनुहुन्छ, मोहिनी रूप धारण गरेको, उहाँको चाहिँ यति यति किसिमका उहाँले चाहिँ माला लगाउनु भएको, माणिक्य लगाउनु भएको, यस्तो किसिमको चाहिँ सप्त धातु जडित गरेको चाहिँ मुकुट लगाउनु भएका भगवान् कृष्ण वृन्दावनमा बस्नुहुन्छ भन्ने कथा आइरहेको रहेछ अरे। अब चोरले के गर्यो त, ओहो कहाँ कुखुरा चोर्ने, कहिले दुध चोरेको छ, कहिले चामल चोरेको छ, यस्तो दुःख गर्नुभन्दा त्यो एउटा भगवान् त्यो कृष्णको, उसले भगवान् पनि थाहा भएन, होसमा थिएन, त्यो मुकुट एउटा चोर्न पाए हुन्थ्यो भनेर चाहिँ उसले एकदम ध्यान गरेछ अरे। अब यत्तिकै कथा अब सिद्धिन लागेपछि गणेश आउनुभयो, ऊ आफ्नो ठाउँमा गयो अनि घर गएछ अरे, हेर श्रीमती आज मैले साह्रै दुःख पाएँ, त्यो फलानु एकजना पण्डितले चाहिँ यस्तो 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 धेरै धनी मान्छे वृन्दावनमा बस्छ भनेको छ, अब म त जानु पर्यो वृन्दावन, किनभने एउटा मुकुट मात्रै मैले संजोगले चोरेर ल्याउन पाएँ भने यो दिनै दिनैको दुःख पनि गर्नु पर्दैन भन्ने चाहिँ बिचरा गरिब थिए होइन, उनीहरूले चाहिँ अब के नै दिन होला र एक मुठी जति चाहिँ मकै र अलिकति सातु श्रीमानलाई पोको पारेर पठाइदिनु। जाँदा जाँदा अहिलेको जस्तो समय होइन, त्यो बेला हिँडेर जानुपर्ने, हिँड्दा हिँड्दा जाँदा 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 वृन्दावन पुगेछ अरे। अब वृन्दावन पुग्यो, वृन्दावनमा गएर चाहिँ यसो हेर्छ, उसले भनेको जस्तो राम्रो मान्छे त कोही छैन, सबै हेरो दुःख पाएका जस्ता होइन, त्यस्तो व्याख्या गरेको जस्तो। अनि अलि राम्रो मान्छेलाई नाम सोध्यो, ए तपाईँको नाम के हो भनौँ भने श्याम हो भन्छ, मुकुन्द हो भन्छ, हरि हो भन्छ होइन, तर कृष्ण भनेन। अनि एकदमै एउटा दुःख पाएको, अब भोकै छ प्यासै छ, मान्छेलाई सोधेको तिम्रो नाम के हो भनेको त कृष्ण भन्छ। अरे अब यस्तो मान्छे भनेको त यस्तो रहेछ भनेर अब उसको काम गर्ने त आदतै थिएन, चोरी गर्ने आदत, नयाँ ठाउँमा उसले चोरी गर्न पनि पाएन। भोकै एउटा रुखमुनि बसेर त्यो खालि बाहिरी स्वरूपको मात्रै उसले चिन्तन गर्दा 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 ऊ चाहिँ अन्तर जगतमा छिरेछ। किन ऊ भोकै थियो, प्यासै थियो, आत्तिएको थियो। अनि साँच्चीकै उसले चाहिँ भित्रबाट चाहिँ भगवानको दर्शन गरेछ, थाहा पाएछ, सत्य चाहिँ चिनेछ। अनि झल्यास उसको होस खुलेछ, अरे भगवान् म त कति मूर्छामा रहेछु, बेहोसीमा रहेछु, यस्तो रहेछ भगवानको स्वरूप, यस्तो रहेछ, म त कुरै नबुझ्ने रहेछु, मलाई सत्यको यस्तो पनि छनक थिएन भनेर ऊ त अब ज्ञानी भयो। आफूलाई देखेपछि, आफ्नो सत्य थाहा पाएपछि, जन्म जन्मका संस्कारहरू उसले चाहिँ थाहा भएपछि अनि ऊ फर्केर, जब फर्केर आफ्नो गाउँ आएपछि त उसलाई पहिले हेर्ने दृष्टि र अहिले हेर्ने दृष्टि मान्छेको फरक।
सबैजनाले उसलाई उसका कुराहरू सुन्ने, उसका भावनाहरू बुझ्ने भएपछि ऊ आफ्ना कथाहरू सुनाउन थाल्न थालेछ। अनि सुनाउँदा सुनाउँदा एक दिन अब आज भोलि गर्दै अब यहाँ पनि त्यस्तै नि, अब मैले अलिअलि भन्दा भन्दै सबैले पत्याउने, यहाँ अब मैले के नै गर्छु र, सबै साँझ आउने बिहान आउने। अनि एक दिन यसो पण्डित आएको त कथा बस्नेछ, ऊ त कथा भनेर चाहिँ जुन व्यासाचार्य बस्ने ठाउँमा बसेको छ, वरिपरि मान्छे छन्, अनि आएर गाली गरेछ अरे, ए फटा, तँलाई अस्ति मेरो कथा के 2 मिनट सुनेको थियो, गुरु भए खाएको, यस्तो यस्तो भनेर परबाट धोती उचाल्दै गाली गरेपछि ऊ त टपक्क गएर साष्टाङ्ग दण्डवत गरेछ अरे, गुरु हजुरको कारणले चाहिँ मैले भगवान्को दर्शन पाएँ, हजुरलाई मेरो कोटी कोटी प्रणाम, मैले कुन जन्ममा यो ऋण तिर्न सकौँला भनेपछि त कसरी पाइस् त भन्दाखेरि आफ्नो कथा सुनाएछन्। सुनाएपछि पण्डितलाई पनि लोभ लागेछ, अरे भगवान् रात दिन यहाँ ब्याजमा बसेर कथा सुनाएको छ, गरेको छ, कहिल्यै भगवान्को झल्को पनि पाउनु छैन, अब हेर बुढी हामी पनि वृन्दावन जाउँ। अनि घरमा गएछ, अब बुढीलाई भनेछ, अब रासन चामल नोकर चाकर 2-3 वटा गोरु गाडा लिएर अब वृन्दावन लागे। बाटोमा भोक लाग्यो, ए बुढी खाना बनाऊ भनेछ, खाँदै खाँदै वृन्दावन पुगे। अब दुःख छैन, प्यास छैन, कसरी भगवान् भेट्ने भन्ने। अब बस्दा बस्दा तिनी पण्डित ती मरेछन्, तर उनले सत्यको दर्शन पाएनछन्। अब हामीले पनि के कुरा चाहिँ बुझ्नुपर्छ साधकहरूले भने, हामी सबैजनाले चाहिँ के बुझ्छौँ भने साधनामा लागेपछि, धर्मको बाटोमा लागेपछि, अरूको अहित गर्न छोडेपछि त कुनै दुःखै हुँदैन, कसैले आलोचनै गर्दैन, होइन, कुनै अप्ठ्यारै हुँदैन। ए अब रात दिन भजन कीर्तन गर्ने मान्छेलाई त कुनै समस्याै पैदा हुँदैन भन्ने किसिमको हाम्रो जुन मान्यता छ नि, त्यो चाहिँ एकदमै गलत हो। जसलाई समस्या पर्यो उसले मात्रै धेरै समयसम्म साधना गर्न सको र यो धर्मको मार्गमा चाहिँ ए समस्या पनि आउँछ है भन्ने कुरा उसले बुझ्यो भनेदेखि चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि हाम्रो साधना अगाडि जाँदैछ भनेर। अनि मै धर्मको मार्गमा हिँड्ने, मै सत्यको कुरा गर्ने, मलाई नै यस्तो समस्या हुने, मलाई नै यस्तो आलोचना हुने भन्ने किसिमले मान्छेहरू चाहिँ धेरै साधकहरू शान्ति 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 बोल्नुहुन्न। धेरै साधकहरू चाहिँ अनि बिचबिचमै साधना छोडिदिएर हिँडिदिने, यस्तो किसिमको भएपछि अनि मान्छेहरूलाई पनि कस्तो हुन्छ, घर परिवारलाई पनि भनेदेखि यो यता फेरि कहिलेकाहीँ के हुन्छ भने यताको साधनामा गयो गयो, साधना भन्ने कुरो कुनै गुरुले भन्ने बित्तिकै, कोही समूहमा भेट्ने बित्तिकै एकैचोटि फल पाउने कुरा त होइन। यो त लामो समय आफूले धाउँदा धाउँदा गर्दा गर्दा अघि बाबुले भनेको जस्तो अनुभूतिमा उतार्दै हेर्दै सत्यलाई के हो कसो हो अनुभूति गर्दै गर्दै दुःख सुख लाभ हानि प्रशंसा आलोचना सारा कुराहरूलाई सम भएर हेर्दै, कहिले टुक्रिँदै कहिले जोडिँदै त्यसरी आफूलाई अगाडि बढायो भने पो एउटा साधनाको परिपक्व अवस्थामा पुगिन्छ। होइन भनेदेखि हामीहरू यही आजको कथा जस्तै होइन, अब सुख सहेलमा यसो रमाइलो गरेछ, कहिलेकाहीँ यसो दुःख पऱ्यो भने साधना गर्यो, अरू बेला हामी चाहिँ अरू नै कुरातिर चिन्तन गरेपछि तिनै पण्डित वृन्दावन पुगेर मरे जस्तै हाम्रो पनि जीवन चाहिँ यतिकै नष्ट हुन्छ। अब आज सफला एकादशीको दिन जसरी एउटा फटा मान्छेले होइन, उसले चाहिँ शान्त भएर आफूलाई निरीक्षण गर्दाखेरि परम सत्यको दर्शन गरेको जस्तो, अब रातो दिन भगवानको नाम लिन्छ तर अन्तर्मुखी भएको छैन भने उसले 20औं वर्ष 30औं वर्ष गरे तापनि उसले फल त प्राप्त गर्दैन। तर बाटो गलत हिँडे पनि कतिपय मान्छेहरू भन्छ कि म त जीवनमा कहिल्यै जाँड खाएको छुइनँ, रक्सी खाएको छुइनँ, माछा मासु खाँदिनँ, चुरोट बिडी खाँदिनँ, म एकदम सज्जन छु भनिराखेका हुन्छौँ। तर त्यस्ता मान्छे पनि सज्जन हुँदैनन् कि होइन। हुन त आहार शुद्ध सप्त शुद्धि भन्छ, आहार मात्रै शुद्ध भएर मात्रै हुँदैन, साधना पनि हुनु पर्यो, उसको सत्सङ्ग पनि हुनु पर्यो, सङ्गतिहरू पनि हुनु पर्यो होइन। आफूलाई चाहिँ अहङ्कारमा कहाँ कहाँसम्म अहङ्कारले बेरेको छ त्यो कुरा पनि थाहा पाउनु पर्यो र त्यो थाहा दिने मान्छे पनि हुनु पर्यो। अब हामी के छौँ, कुन अवस्थामा छौँ, साधनामा हाम्रो कति माथि छ कति तल छ, म कस्तो अवस्थामा छु भनेर कसैले हामीलाई भनिदियो भने हाम्रो अहङ्कारलाई ठेस लाग्दाखेरि हाम्रो साधनाहरू हाम्रा मनमा जुन किसिमका तरङ्गहरू तरङ्गित हुन्छन् त्यो तरङ्गलाई पनि हेर्न सक्ने हुनु पर्यो। त्यो भएपछि बल्ल हामी चाहिँ हाम्रो साधनाको लक्ष्यमा पुग्छौँ है भन्न खोजेको हो जस्तो लाग्छ मलाई, होइन? अब नभए फटाइ गर्दा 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 गऱ्यो, वाल्मीकिको कथा त्यस्तै आउँछ, होइन? शिवरात्रिमा चाहिँ जुन शिव प्राप्ति गरेका कथा, व्याधाको कथा त्यस्तै आउँछ। त्यसको मतलब हामी चाहिँ फटाइ गरेर पछि मात्रै साधनामा माथि उपलब्ध हुन्छौँ त भन्ने अर्थ त लागेन नि। फटाइ गरे तापनि कुनै बेला आफूलाई आफूले होसमा साध्यो भने परम सत्य प्राप्त हुन्छ भनेपछि जनसत्यलाई एकदम सात्विक जीवन बाँचेर, होइन, आफूलाई हिंसामुक्त गराएर अगाडि लग्यो भनेदेखि साँच्ची नै हामीले चाहिँ सजिलै सत्यको दर्शन गर्न सक्छौँ कि भन्ने सन्देश दिनका लागि यी कथाहरू बनाइएका होलान् जस्तो लाग्छ मलाई। म चाहिँ धेरै साधनाको मार्गको भएको हुनाले म चाहिँ धेरै जसो यस्तो यस्तो मान्छेहरूले सोधिरहेछन् कहिलेकाहीँ, अब वाल्मीकि जस्तो मान्छे त्यसो भए त जीवनभरि फटाइ गरो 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 गरो, होइन, डाका गरो, ठगी गरो, लुट गरो, अनि अन्तिममा गएर चाहिँ यसो सुन्दर काम गऱ्यो भने भइहाल्ने रहेछ त गुरुआमा, किन 7 वर्षदेखि साधना? हरेक ठाउँ कथा त त्यस्तै आउँछ नि त, होइन? त्यो भएको हुनाले त्यस्तो होइन, त्यसरी चाहिँ हामीले बुझ्नु हुँदैन कि जस्तो लाग्छ कि। अब आजको यो 21औँ शताब्दीमा आएर हामीहरूले बुझ्नुपर्ने कुरा अब सत्ययुगका कथा, द्वापर युगका कथा, त्रेतायुगका कथा र आजको कलियुगका कथाहरू फरक आउनुपर्छ कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। कथाहरू अब मोडिफाई पो गर्नुपर्छ कि, परिवर्तन पो गर्नुपर्छ कि, होइन? अब सुनाउनको निमित्त पनि तिनै कथा सुनिराख्दाखेरि मान्छे अब जस्तो मलाई नै प्रश्न गर्नुहुन्छ भनेदेखि अरूलाई पनि त गर्नुहुँदो। अब हामीले यी कथाहरूलाई चाहिँ अर्कै तरिकाले सुन्ने हो कि के गर्ने होला, म आफूलाई पनि प्रश्न गर्छु कि यी कुराहरू। अब आजकै कथा पनि त अब मान्छेलाई मार्दा मार्दा मार्दा, दुःख दिँदा दिँदा दिँदा, चोरी गर्दा गर्दा, बाउले आफ्नो राजाले आफ्नो दरबारबाट निकाल्दाखेरि पनि होस नखुलेको मान्छे एकैछिन एक रातमै ऊ शान्त हुँदा पायो होला त, होइन? त्यसरी चाहिँ हामीले व्याख्या गर्दाखेरि कतै मान्छेहरूमा भ्रम पो सिर्जना भएको हो कि जस्तो लाग्छ। रातभरि रक्सी खाने अनि बिहान उठेर चाहिँ ल आज हिजो राति चाहिँ रक्सी खाएर आज चाहिँ सफला एकादशी हो, बिहानदेखि फलाहार गर्ने, होइन, आज चाहिँ अन्न पानी अन्नहरू केही नखाने अनि आज मेरो चाहिँ सफल हुन्छ भन्ने किसिमको सन्देशले पो मान्छेहरू, हामी भनौँ न सनातन हिन्दू धर्ममा लाग्नेहरू मान्छेहरूमा त्यस्तो किसिमको चाहिँ एउटा अर्कै किसिमको अपव्याख्याहरू भएको हो कि जस्तो लाग्छ। अब बाबुहरू एकदमै युवाहरू अब यसलाई कसरी बुझ्ने हो, बाबुहरूको भाषाबाट बुझ्नु होला। एउटा सानो म भजन गर्छु अनि आज बाबुहरूको कीर्तन हामीले सुन्नेछौँ। फेरि एउटा सानो ओमकार गरौँ। ओ।